अशोक सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अहिले धरानको यो हल्का हल्का गर्मी पनि बढे जस्तो छ सर, चुनावी गर्मी चाहिँ कस्तो बढिरहेको छ सर अहिले?
अहिले चुनावी सरगर्मी चाहिँ व्यापकै बढेको छ धरानमा। तपाईँको प्रदेश 1 र 2 को राजनीतिक माहौल हेर्दा झापा पछाडि धरान चर्केको छ, इपिसेन्टर भएको छ।
इपिसेन्टर चुनावको अहिले धरान हो, सुनसरी।
अझै त तपाईँको झापाभन्दा पनि चर्को इपिसेन्टरको रूपमा देखिएको छ।
यो पहिचानको इपिसेन्टर पनि भन्छ कतिले चाहिँ, कतिले हर्क साम्पाङ र घन्टी अनि ताराको इपिसेन्टर पनि भन्छन्, यो खास के हो सर?
यो अहिले के हो भन्दाखेरि हर्क साम्पाङको मनोनयन गर्ने समयतिर उहाँको माहौल एकदम राम्रो देखिन्थ्यो। जब जब चुनावका चरणहरू बढ्दै गए, समय बित्दै गए, अहिले चाहिँ हर्क साम्पाङको माहौल चाहिँ एकदम नराम्रो गरी बिग्रेको अवस्था छ। किन भन्दाखेरि त्यसको सङ्केत चाहिँ हर्क साम्पाङ आफैले गर्नुभयो। हर्क साम्पाङले राष्ट्रिय राजनीतिमा नेतृत्व गर्छु भन्दै गर्दा राष्ट्रिय राजनीतिलाई नेतृत्व गर्छु भन्ने मान्छेले त 3 करोड जनता आम सबै नेपालीलाई समान दृष्टिकोण राख्नुपर्नेमा पत्रकारलाई सिद्ध्याइदिन्छु, पत्रकारलाई आक्रमण गर्ने उहाँका कार्यकर्ताहरू, यो अवस्था आइसकेपछि त्यो भनेको चाहिँ के सङ्केत हो भने अब मनोबल सिद्धिएको, हार्न लागेको हो भन्ने चाहिँ देखिन्छ।
अनि उहाँले त जमानत जफत भन्दै हुनुहुन्थ्यो, प्रचण्ड आए पनि, रवि आए पनि, बालेन आए पनि, गगन आए पनि, शेरबहादुर आए पनि भन्नुहुन्थ्यो त, केपी आए पनि।
हो। अब अस्ति हामी कुरा गर्दाखेरि उहाँ अबको प्रधानमन्त्री मै हो भनेर ग्यारेन्टी 1 2 3 भन्नुहुन्थ्यो नि सर। अहिले उहाँको त्यो आवाज के भयो, सिद्धियो। र उहाँ चाहिँ कस्तो देखियो भन्दाखेरि धरानको विकास निर्माणको कुरा गर्ने हो भने, किन भन्दाखेरि यहाँ अहिले त सरगर्मी त तपाईँको मनोज भट्टराई र हर्क साम्पाङको देखिन्छ, अनि सँगै घन्टीको पनि छ माहौल देखिन्छ, त्रिकोणात्मक प्रतिस्पर्धा जस्तो देखिन्छ। तर अब हर्क साम्पाङले के गर्दै हुनुहुन्छ भन्दा अस्ति दमकको एउटा चाहिँ भाषणबाट चाहिँ म केपी ओली बालेन सबैलाई पछारिदिन्छु भन्नुहुन्थ्यो, पाहा पछारे पछार्छु भन्नुहुन्थ्यो, तर उहाँ आफै पछारिएर आउनुभयो र उहाँको वास्तविकता खोलिदिएर आउनुभयो।
पाहा पछाडि
उहाँको त्यहाँको भनाइदेखि चाहिँ म कहाँ पुगेँ भन्दाखेरि पञ्चायत पनि होइन, राणा शासनको एउटा नयाँ रूप हो भन्ने चाहिँ देखिन्छ। किन भन्दाखेरि पार्टी भनेको त संस्था हो, एउटा सामाजिक साधारण टोल विकास संस्थामा पनि सामूहिक निर्णय हुन्छ। तर उहाँले पार्टीमा के भन्नुहुन्छ, मै हो सबै थोक, सबै निर्णय गर्ने, मैले बोलेपछि सकियो, अरूले केही बोलेको आधिकारिक होइन, मैले बोलेको मात्रै आधिकारिक हो भन्ने भइसकेपछि यसले के पुष्टि गर्यो भन्दाखेरि उहाँको यो भाषणले पनि के पुष्टि गर्यो भने अब हर्क साम्पाङको मनस्थिति चाहिँ हारतिरको गएको छ भन्ने देखिन्छ। र अर्को कुरा, एउटा नागरिकलाई उहाँको हिजोदेखिको चरित्र के छ भने राष्ट्रिय राजनीतिमा सबै कुरा नेतृत्व गर्छु, राष्ट्रको नेतृत्व गर्छु भन्ने मान्छेले सब एउटा आम नागरिकलाई चाहिँ नाम लगाइदिने, अनि उसले उसको सहमतिमा नबोल्नेलाई खेदो खन्ने। र अर्को उहाँको चुनाव हार्दै गरेको भनेको चाहिँ उहाँको कार्यकर्ता, उहाँ त श्रमदाता भन्नुहुन्छ तर कार्यकर्तै हो रियलमा। कार्यकर्ता चाहिँ के छ भन्दाखेरि उहाँहरूको कमेन्ट गराई, सामाजिक सञ्जालमा कमेन्ट गराई हेर्दै उहाँहरूको कार्यकर्तामा समेत राजनीतिक संस्कार देखिँदैन र राजनीतिक संस्कार नभई राष्ट्रिय राजनीतिको नेतृत्व गर्न सकिँदैन। सुनसरी 1 को माहौल अहिले सरगर्मी कस्तो भएको छ भने तारातिरको माहौल बनेको छ तर भोटमा कन्भर्ट भइसकेको छैन। अब कन्फर्म भनेर ग्यारेन्टी भन्ने भएको छैन, प्रतिस्पर्धामा त गइसक्यो। अब जित्ने ग्यारेन्टी भनेको चाहिँ यो 5-7 दिनको बिचमा तपाईँले देख्नुहुन्छ कि माहौल कता जान्छ, पासा कता पल्टिन्छ भन्ने हुन्छ, त्यसले निर्धारण गर्छ। र अहिलेको अवस्था हेर्दाखेरि ताराले सुनसरी 1मा जित्ने सम्भावना चाहिँ देखिन्छ। र अर्को जित्नु पनि पर्छ भन्ने किन कारण छ भन्दाखेरि हर्क साम्पाङले र हर्क साम्पाङको कार्यकर्ताहरूले चाहिँ पानी चाहिँ प्रशस्त ल्याएको भन्ने कुरा थियो, त्यसको यथार्थ अहिले उहाँले मेयर छोडेपछि देखियो। किन भन्नुहुन्छ भने त्यो डाटाले के भन्छ भन्दाखेरि लगभग 9% पानी, 100 लिटर पानीमा 9 लिटर पानी हाल्दा पानी प्रशस्त हुन्छ त? हुँदैन नि, त्यो त वैज्ञानिक कुरा हो नि त। अब त्यो पनि भ्रम छ। अब त्यो कुराको धरानी जनताले त अब त एनालाइसिस गर्छ। उहाँले अगाडि त कति झरो भनेर काहीँको पनि घोषणा गर्नु भएन। अर्को कुरा, खानेपानी बोर्डमा उहाँले बोर्ड पनि कहिले पुरा गर्नु भएन। त्यति मात्रै होइन, अडिट पनि गरेको छैन, बोर्ड पनि पुरा गरेको छैन, अडिट पनि गरेको छैन। यसले त के देखाउँछ भन्दा उहाँले त जे चाहे त्यही गर्ने देखियो नि त।
हो। यो भएको हुनाले धराने जनताले बहुत विश्लेषण गरेका छन्। र अर्को धार्मिक यहाँ चाहिँ सामाजिक सद्भाव पनि यहाँ खलबलिएको छ। धरानलाई एक खालका मान्छेहरूले, हर्क साम्पाङका मान्छेहरूले श्रमदानको सहर भनेर चिन्छन्, श्रमपिता भनेर घोषणा गर्छन्।
श्रम पिताको पनि
तर अहिले त्यो श्रमपिता पनि हराउँदैछ है सर। अहिले पछिल्लो अवस्थामा श्रमपिता भन्न कसैले पनि भन्दै गरेको देख्दिनँ, किनभने श्रमदान भन्दै गर्दा धरान फेरि एउटा चाहिँ झगडाको सहर हो, यहाँ एक आपसमा चाहिँ झगडै मात्रै हुन्छ भन्ने पनि त स्थापित भएको छ। तपाईँ प्रत्येक सालको उहाँ मेयर हुँदाखेरि एउटा हो टिमलाई, उहाँको कार्यपालिकाको टिमलाई समेत समेट्न नसकेको त प्रश्न छ। अनि अहिले उहाँले फेरि म चाहिँ दीर्घकालीन चाहिँ सप्तकोशीको पानी ल्याउँछु भन्ने चाहिँ एउटा चाहिँ ल्याउनु भएको छ फेरि नारा। त्यो कुरा चाहिँ धराने जनताहरूले के विचार गरेको छन् भने हिजो राष्ट्रिय बजेटबाट सप्तकोशीको पानीको लागि बजेट आउँदा हर्क साम्पाङकै कारणले मात्रै त्यो एसेप्ट नभएको हो, बाँकी कसैको कारणले होइन। त्यो कुरा पनि म हाल्ने बेलामा त विश्लेषण गर्छ, जनताले विश्लेषण गर्छ। अर्को कुरा उहाँका भनाइहरू जातीय भन्दा पनि सामाजिक सद्भाव फैलाउने खालका देखिन्छ। धार्मिक तपाईँले पहिला एकपटक हिन्दू र चाहिँ गाई गोरुको मासु खाने कुरामा तपाईँ कर्फ्यू नलाएको भए त धरानमा त रगतको खोला बग्दै थियो नि त सर, सिद्धिने थियो नि त धरान। त्यो कुरा पनि त विचार गर्छ भोट हाल्ने बेलामा मान्छेले। र उहाँको एक्टिभिटी नसुध्रेको कारणले उहाँ आफैले चाहिँ आफ्नो माहौल चाहिँ बिगार्दै हुनुहुन्छ र उहाँ हार्ने लाइनमा जाँदै हुनुहुन्छ। त्यो चाहिँ लगभग कन्फर्म जस्तो देखियो, ग्यारेन्टी जस्तो देखिँदैछ।
उहाँको पार्टीमा यो एमएनओको पार्टीको मान्छे सदस्यहरू बढी हुनुको कारण महासचिव नै त्यहाँको छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हजुर,
जातिवादीको ट्याग चाहिँ खास त्यहाँबाट लागेको छ नि,
त्यहाँबाट जोडिएर आएको छ, तर उहाँको आफ्नै भनाइ पनि त्यो देखिन्छ। अब अहिले एउटा भाइरल भएको छ नि सर, तपाईँको छेत्री बाहुनदेखि तपाईँको दमाई कामीलाई पनि पार्टीमा नहाल भन्ने जुन त्यति बेलाको अभिव्यक्ति, जतिसुकै बेला दिएको अभिव्यक्ति भए पनि उहाँको सोच हो नि त त्यो त। मैले अघिल्लो परिस्थितिमा भने भन्न पाइँदैन नि त, उहाँको भित्रको सोच चाहिँ बाहिर निस्केको हो नि त। यसले पनि ठुलो असर गरेको छ। हिजो हर्क साम्पाङलाई कसैले विरोध गर्दैन सक्दैन थिए, आँट गर्दैन थिए, तर आज सर्वसाधारणले पनि हर्क साम्पाङलाई भोट हाल्दिनँ, उहाँलाई नै चाहिँ सिधासिधी प्रश्न गर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा पनि। र अर्को कुरा के छ भने धरानको भविष्यलाई सुरक्षित गर्ने हो भने हर्क साम्पाङको विकल्प आएन भने धरान अझै राजनीतिक रूपमा अप्ठ्यारोमा पर्दैछ। किन पर्दैछ भन्दाखेरि उहाँले राष्ट्रिय राजनीतिमा गएर त्यत्रो भूमिका त खेल्नुहुन्न, उही उहाँको स्वभाव त त्यही हो, उफ्रिने कराउने, उफ्रिने कराएर त यहाँ त विकास हुँदैन। र उहाँको एउटा चेतना एकदम खराब चेतना, आज संसारको अमेरिका सबभन्दा विकसित मुलुक, चाइना सबभन्दा विकसित मुलुक, उहाँहरूको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लोनहरू छ। म ऋणै लिनु हुँदैन, ऋणै लिन्न भन्ने यो एकलकाटे चिन्तनले पनि राष्ट्र विकास हुँदैन। त्यो सदुपयोग गर्ने तौर तरिका र ठिक ट्र्याकमा गर्ने, कस्तो कुरामा लिने भन्ने कुरा चाहिँ नेपालको राजनीतिमा हिजोका राजनीतिक दलहरूको कारणले त्यो अवस्था बनेको छ। र अब अहिलेको निर्वाचन फेरि एक थान सांसदको निर्वाचन मात्रै चाहिँ होइन। किन भन्दाखेरि यहाँ अहिले दुई तीन एङ्गलको देखिन्छ। के देखिन्छ भन्दाखेरि एउटा राष्ट्रलाई स्थायित्व दिनुपर्छ, कार्यकारी प्रमुख जेनजीले उठाएको मुद्दालाई सम्बोधन गर्नुपर्छ भन्ने पक्ष देखिन्छ। अर्को एउटा अतिवादी राजा चाहियो भन्ने देखिन्छ। अब बिचका पार्टीहरू अनक्लियर छन्। जस्तो तपाईँको नयाँ नयाँ भन्ने एउटा चाहिँ चर्चा व्यापक छ। यो नयाँ नयाँ भन्नेमा नयाँ र पुरानो भन्ने कुरामा मेरो चाहिँ हो सही र गलत हुनु पर्यो, नयाँ र पुरानो भन्ने यो गलत चाहिँ बजारमा छ।
नयाँ र पुरानो सही र गलत चाहिँ हुनुपर्ने होला।
आज पनि म सुन्छु नयाँ घन्टी भन्छन्, नयाँ किन त्यसो भन्दैछन् भन्दाखेरि उसको उम्मेदवार पनि थाहा छैन मान्छेलाई, तर घन्टी भन्दैछ कोही कोहीले। किन त्यसो भन्दैछन् भन्दाखेरि नयाँ, अब तपाईँले आफै विचार गर्नुहोस्, नयाँ ब्रान्डको चिज आयो भने हरेक मान्छेले पसलमा किन्दाखेरि 10 खेप सोध्छ सर, ओल्ड is gold पनि भन्छ। तर नयाँ नयाँ अनुहार भएर हुँदैन। जस्तो रासपामा 165 निर्वाचन क्षेत्रमा 83 जना चाहिँ अहिलेका उम्मेदवारहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादी लगायतका पुराना पार्टीका अवसर नपाएका, त्यहाँभित्र केही तलमाथि भएका, त्यहाँ नपाएका मान्छेहरू उठाएको छ। त्यसले कसरी नयाँ भन्ने? ती त पुरानै मान्छे हुन् सर। चिन्तन पनि त्यहाँ नयाँ देखिँदैन, किनभने रासपा लगायतको क्लियर छैन धारणा। तपाईँको यो राजावादी हो कि सङ्घीयतावादी हो कि यो के हो क्लियरै छैन।
अर्को कुरा भ्रष्टाचारको कुरा छ त्यहाँ। भ्रष्टाचारको कुरामा त रविको कुरालाई त क्लियर छ। हेर्नुहोस् के कुरा क्लियर छ म भन्छु भन्दाखेरि उहाँ अहिले पनि मुद्दा सकिएको होइन। हिजो ल केपीको सरकारले चाहिँ उसलाई चाहिँ साधो भन्ने कुरा छ नि त, तर आज नयाँ सरकार आएपछि पनि उसलाई त मुक्ति त दिएको छैन, धरोटीमा पनि निस्केको होइन,
अनि अदालतले पक्राउ पुर्जी जारी गरेपछि उहाँले सभापतिबाट नैतिक रूपमा राजीनामा दिनुपर्ने थियो कि चुनावमा त उठ्ने कुरै होइन नि यो त।
दिनुपर्ने हो त। तर अब उहाँ नै सबभन्दा ठुलो चाहिँ के अरे भ्रष्टाचार विरोधी भन्ने देखिन्छ। तर यो एकदम नेपाली जनताले चुनाव दिने दिनसम्ममा ख्याल गर्छ सर।
अब तपाईँ धरानकै स्थानीय भएको कारणले हर्क साम्पाङलाई तपाईँले मूल्याङ्कन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ? उहाँ सफल मेयर हुनुभयो कि असफल मेयर छ?
उहाँको चाहिँ मिश्रित देखिन्छ। आम मान्छेले देखिने खालको हेर्दाखेरि सफल जस्तो जस्तो लाग्छ, तर उहाँलाई म चाहिँ सफल भन्न सक्दिनँ। बौद्धिक मान्छेले चाहिँ सफल भन्दैन। किन सफल भन्दैन भन्दाखेरि पानी पनि त हङ्गामा रहेछ त, त्यही त हो मुख्य एजेन्डा। यथार्थ त आइगयो त, 100 लिटर पानीमा 9 लिटर मिसाउँदा चाहिँ प्रशस्त हुन्छ भन्ने त यो त वैज्ञानिक, यो त कुरा त अहिले त सत्य पुष्टि नै भइसक्यो।
अब
म पनि कन्फ्युज थिएँ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पो लेखिएछ कि भन्थेँ, तर त्यो त होइन रहेछ, युकेको एउटा संस्था रहेछ त्यो सम्मानित गर्ने। अब त्यसले गर्दाखेरि मलाई त्यसको त्यो त्यत्रो ठुलो भ्यालु त छैन, तर पनि एउटा स्थानीय सरकार प्रमुखले त्यो पाउनु भनेको ठुलो कुरा हो। हामी स्थानीय भएकोले गर्व गर्न लागेकै हो कुरा, र त्यो श्रमदानमा म आफू पनि गएकै मान्छे हो। तर उहाँहरूको एक्टिभिटीले म चाहिँ ठिक छैन भनेर म चाहिँ ब्याक भएको। मैले श्रमदानमा म 4 पटक जस्तो गएँ। त्यहाँ के देखियो भने मैले सुझाव पनि दिएँ, उपस्थिति सुपस्थिति केही छैन, रेकर्ड छैन कि सर। अनि सामाजिक सङ्गठनमा हाओ गरेको छ, अनि म श्रमदानमा गएँ भन्ने मेरो चाहिँ भोलि रेकर्ड के? र उहाँले साँच्चै श्रमदानलाई राष्ट्रिय रूपमा स्थापित गर्न चाहेको भए हर्क साम्पाङले श्रम धरानमा चाहिँ एउटा कार्यविधि बनाएर ऐनको रूपमा विकास गरेर छोडेर जान सक्नुहुन्थ्यो। उहाँ जाँदै गरेको थाहा छ उहाँलाई। तर आज त्यो श्रमदान उहाँले नै आफै क्याप्चर गरेर लाँदै हुनुहुन्छ। त्यसले के देखिन्छ भने उहाँले त्यो श्रमदानलाई पनि आम मान्छेसँग जोड्ने काम गर्नु भएन। अहिले त श्रमदान पनि हराइसक्यो फेरि सर। राजीनामा पछाडि त के उहाँले पार्टी खोले पछाडि लगभग लगभग श्रमदान हरायो। अब यसले के देखाउँछ भने उहाँसँगै त्यो जाँदैछ
धरान नगरमा ऐन बनेको रहेनछ कि त्यो मान्छे चाहिँ प्रधानमन्त्री हुन्छु भन्दै हुन्छ होइन। पहिलो पटक भएर रहेछ यस्तो धरानमा।
हो।
यो त आज थाहा पाएँ मैले। कतिवटा ऐन बनाउनु भयो त? अरूको त डिटेल छ, उहाँले एउटा पनि नबनाउनु भएको रहेछ कि।
त्यहीले सङ्केत गर्छ नि सर उहाँको कस्तो म्यानेजमेन्ट थियो। स्थानीय सरकार भनेको त ऐन त बनाउने ठाउँ हो नि त, व्यवस्थित गर्न त कानुन बनाएर व्यवस्थित गर्ने हो नि त, मुखले भनेर त हुँदैन नि त।
केही न एक दुईवटा भए पनि बनाउनु पर्ने।
एउटा भए पनि बनाउनु ल, अरू केही नगरे पनि त्यही श्रमदानको बनाएर स्थापित गरेर गएको भए पनि त हुन्थ्यो। त्यो कुरा त मान्छेले बुझ्नुपर्छ नि त। अनि श्रमदानले देश बन्छ कि बन्दैन विचार गर्नुपर्छ। श्रमदान हरेक नागरिकलाई यदि उहाँले महिनामा एकचोटि धराने जनताले श्रम गर्नै पर्ने भनेर कार्यविधि बनाएको भए त हरेक नागरिक त श्रमदान गर्न बाध्य हुन्थ्यो नि त। त्यो त लिगेसी त थपिएर जान्थ्यो, तर उहाँले त्यो गर्नु भएन। अहिले पनि उहाँको त के कुरा छ भन्दाखेरि त्यो अस्ति त्यो गीतको कुरामा के आयो भन्दाखेरि के मामाको घोडामा के को हिही भन्ने उहाँले आफैले लेख्नुभयो। अनि मेयर भएको बेला गरेको कामलाई उहाँ त एउटा व्यक्ति होइन नि त हर्क साम्पाङ त्यो बेला, आज पो व्यक्ति हो त, त्यो बेला त व्यक्ति होइन, उहाँ त मेयर हो, सबैको साझा हो नि त। उहाँको नेतृत्वमा भएको कुरा त धरानी जनताको पनि त अधिकार लाग्छ नि। यी कुरामा चाहिँ उहाँ चाहिँ एकदम देखिएको छ, खराब जस्तो देखिएको छ। र म के भन्छु भने उहाँलाई म सफल मेयरको रूपमा चाहिँ मान्दिनँ, किनभने एउटा कानुन पनि बनाउनु भएन, तपाईँले डाटा ल्याउनु भयो, खानेपानीको कुरा पनि त्यही देख्नुभयो, श्रमदानको कुरा पनि मैले भनिसकेँ, ऐन गरेर व्यवस्थितै गर्नु भएन, धराने जनतालाई समेत ट्र्याकमा लगाइदिनु भएन। अनि उहाँले कल्पना गरे बित्तिकै सबै थोक बन्ने भन्ने त हुँदैन नि त सर। र उहाँमा एउटा सबभन्दा ठुलो उहाँमा समस्या के छ भने मभन्दा जान्ने, मभन्दा बुझ्ने अहङ्कारी चिन्तन र मभन्दा राम्रो बोल्ने कोही छैन भन्ने चिन्तन छ। र उहाँको पार्टीभित्रका मान्छेहरू पनि उहाँले त अर्को पार्टीका कार्यकर्तालाई झोले भन्नुहुन्थ्यो, म उहाँको कार्यकर्ताहरूलाई त अन्धभक्तको रूपमा देख्छु। उहाँको एक्टिभिटीले अन्धभक्त भनौँ कि आँखा भएको हेर्न सक्ने तर भित्रको आँखा तेस्रो आँखा भन्छ नि सर, तेस्रो आँखाले देख्नै नसक्ने, हर्कले जे भन्यो त्यही भगवान मान्ने प्रचलन जुन आयो यसले नै उहाँलाई सिद्ध्याउँदैछ।
आँखा भएको अन्धभक्त।
र मेरो उहाँलाई अहिले पनि के हो भन्दाखेरि नयाँ खालको विचार ल्याउन खोजेको, अलिकति केही गरौँ भन्ने सोच भएको उहाँलाई त मेरो शुभकामना त छ, अहिले पनि जित्नुहोस् भन्ने शुभकामना छ। तर हर्क साम्पाङले जित्दा धरानले के पाउँछ अथवा नेपालले के पाउँछ, कुरा त्यहाँनिर क्वेसन छ। अब त्यो क्वेसनलाई सल्भ गर्ने चाहिँ अब धरान साँच्चै भन्नुहुन्छ भने, अहिले साँच्चै भन्नुहुन्छ भने के छ भन्दाखेरि एउटा बच्चाले नि सर माटो भन्छ, घन्टी भन्छ, तारा भन्छ कि सर, अर्कोको त्यो चुनाव चिन्ह पनि लिन चाहँदैन। कहाँ पुगिसक्यो धरान? धरानको संस्कार कहाँ पुगिसक्यो? एकले अर्कोलाई मनमा आए जति बोल्ने भइसक्यो सामाजिक सञ्जालमा। अनि तपाईँको त्यति मात्रै होइन, स्टेजमा एउटा बौद्धिक मान्छेहरू बोल्दा पनि त्यस्तै खालको देखियो। तर मलाई एउटा धरानको बारेमा चाहिँ के बहुत दुःख लागेको छ भने धरानका यो चुनावको यस्तो सरगर्मी बढ्दा पनि धरानका बौद्धिक मान्छेहरूले खुलेर धरानको अवस्थाको बारे नबोलेको देख्दा चाहिँ म बहुत दुखी भएको छु। र अहिले बोल्न आवश्यक छ। धरानलाई सुरक्षित गर्ने हो भने, धरानलाई हिजोकै जस्तो एउटा चाहिँ राम्रो संस्कारमा लाने हो भने अहिले बोल्नुपर्छ, हरेक नागरिक बोल्नुपर्छ, बौद्धिक मान्छे त बोल्नै पर्छ। र
चाहे त्यो हजारवटा कमेन्टमा 999 गाली आए पनि बोल्नुपर्छ होइन?
होइन, हजारमा हजारै गाली आए पनि बोल्नुपर्छ। अहिले मैले बोलिरहँदा यति भनिरहँदाखेरि गालीको वर्षा त आउँछ सर, तर मलाई त फेरि त्यो गाली त्यो मेरो लागि प्यारो हुन्छ।
आलोचना भनेको आशीर्वाद जस्तै पनि हो।
अब यहाँ के हो भन्दाखेरि गाली गरेको संस्कार नभएर पो त्यो गाली आएको त, नभए त्यो त आलोचनै हो नि त रियलमा त। भाषा चयनले पो गाली देखिएको त सर, आलोचना। र उहाँले एउटा कुरा अर्को चाहिँ के देख्नु भएको छ भने उहाँलाई सुझाव दिने मान्छेहरूलाई उहाँले चाहिँ दुश्मन देख्नुहुन्छ कि। अनि भोलि उहाँले चाहिँ यहाँको सभासद भइसकेपछि चाहिँ एउटा पत्रकारलाई सिद्ध्याउँछु, पत्रकारितैबाट आउट गरिदिन्छु, एउटा मिडियाले क्वेसन सोधेकै भरमा चाहिँ अवसर लिनुपर्ने, तपाईँले क्रस क्वेसन जति गर्नुहुन्छ उसलाई त क्लियर गर्ने अवसर हो नि त, स्थापित हुने अवसर हो, त्यो कि स्वीकार्नु पर्यो।
कि खण्डन गर्नु पर्यो कि स्पष्ट पार्नु पर्यो कि स्वीकार्नु पर्यो, तिनवटा त हो।
दुईटामा विकल्प त छैन त्यहाँभन्दा दुई तिनवटा कुराभन्दा। तर उहाँले जुन त्यो उहाँको कार्यकर्ताले जो इन्टरभ्यू लिँदा पत्रकारहरूलाई आक्रमण गरेको सुनियो नि, यो चाहिँ बहुत उहाँको एकदम तल्लो मानसिकता हो। यसले नै उहाँको चुनाव हार्ने पहिलो सङ्केत हो। र उहाँ अर्को कुरा के हो भने मैले अघि जोड्दै थिएँ, तपाईँको एउटा नागरिकलाई नाम लगाइदिने, अर्को नागरिकलाई सिद्ध्याउँछु भन्ने, त्यो मान्छेले जितेर गयो भने भोलि प्रतिपक्षमा भएका जनताहरूलाई के गर्छ? र अर्को कुरा धरानमा हेर्नुहुन्छ भने धरान हिजो साँच्चै भन्नुहुन्छ भने नगद दान गर्ने सहर हो, श्रमदान मात्रै होइन, नगद दान गर्ने सहर हो। यो टोल टोलका हरेक सडकमा चाहिँ के छ तपाईँको 60% 50% पब्लिकको लगानी छ। तर उहाँले त्यसलाई चाहिँ स्थापित गर्नु भएन, त्यसले त विकास निर्माण भएको छ नि त। तपाईँको मेरै वार्ड 10 नम्बरमा नारायण पथमा श्रमदानबाट त्यहाँ चाहिँ नाली त बन्यो नि सर, तर त्यसको वास्तविकता पनि पछि त के रहेछ भन्दा श्रमदानमा तपाईँको मिस्त्रीहरू लगायतका सबै धेरै कुरा त नगरपालिकाको बजेट रहेछ। आखिर त्यहाँ देख्दा त सबै श्रमदाताले नै मिस्त्री पनि गरेको देखिन्थ्यो। हो, यस्तो यो छिनभरमा आँखा छोप्ने र भोलि खुल्दाखेरि सिद्धिने त्यो खालको उहाँको एक्टिभिटी देखिएको छ। त्यसले गर्दा नै उहाँ हार्दै हुनुहुन्छ र धरानको भविष्यको लागि पनि उहाँले हार्नुपर्ने चाहिँ मैले देखेको छु। उहाँले चेत्नुपर्छ, एकपटक हारेपछि उहाँले चेत्नुहुन्छ र उहाँका हरेक क्रियाकलापहरू चाहिँ सुधार गर्ने अवसर छ। र मनोज भट्टराईको अर्को राम्रो पक्ष के देखियो भने मनोज भट्टराईले चाहिँ तपाईँको धरान सत्रमा केही विकास उहाँको वडा स्तरबाट गरेको देखिन्छ र उहाँमा एउटा राम्रो राजनीतिक संस्कार देखियो। हरेक नागरिकले अहिले पनि के गर्छ, उहाँले भोट माग्न जाँदाखेरि हाँसेर सम्मानै गरेको छ, तर अरूलाई त्यति धेरै सम्मान गरेको देखिँदैन र माहौल पनि बनेको छ। र उहाँले अब यो 2-4 दिनको बिचमा उहाँको स्याम्पेथीलाई मतदानमा कन्भर्ट गर्नुभयो भने राम्रो मतले जित्दै हुनुहुन्छ मनोज भट्टराईले। हिजो त रियलमा भन्नु भने चिठा परेकै हो उहाँलाई। किन चिठा परेको भन्दाखेरि एमाले र मन्जु भण्डारीलाई उठाइदिएको थियो, यता काङ्ग्रेसबाट किशोर राईलाई उठाएको थियो। किशोर राईभित्र काङ्ग्रेसको दुईटा गुटको खुलेर एकले अर्कालाई सिद्ध्याउने अभियान सुरु भयो। अर्कोतिर तपाईँको यो माडवाडी समुदायहरूको राम्रो समर्थन थियो त्यो बेला। तपाईँको लाउरेहरू लगायतका बुढापाकाहरू, राई लिम्बूहरूको त राम्रो देखिएकै थियो। तिनै चिजहरूको परिणाम र अन्तिममा के भयो भन्दाखेरि होइन, यी अरूभन्दा त यो हर्क नै चाहिँ अभियानको रूपमा उफ्रेको छ, यसले के गर्छ भनेर आशा गरेर दिएका हुन्। र उहाँको मुद्दा पनि पानी थियो, बीपी थियो, बीपी देखिहालियो कति सुधार भयो, कति के भयो। अनि उहाँले एडिबीको भ्रष्टाचार म अन्त्य गर्छु भन्नुहुन्थ्यो। उहाँ गएपछि उहाँले खुलेर भनिदिनु भयो कि म आफै गएपछि मैले गर्न नमिल्दो रहेछ भनिदिनु भयो। त्यस्तो त कहिले पनि हुँदैन। त्यसो हो भने त प्रचण्डले हिजो उहाँ प्रधानमन्त्री हुँदाखेरि अरूको भ्रष्टाचारको पोको खोल्न त नहुन्थ्यो होला नि त। र अहिलेको त्यो भएकोले र अहिले नेपाली जनताले यो जस्तो माहौल बाहिर बने पनि परिणाम चाहिँ अनएक्सपेक्टेड राष्ट्रिय रूपमा आउँदैछ र हामी तपाईँहरूले विश्लेषण गरेको भन्दा फरक पनि आउन सक्छ। किन भन्नुहुन्छ भने यो चाहिँ एउटा राष्ट्र बचाउने, राष्ट्रलाई स्थायित्व होस् भन्ने बिचको लडाइँ छ, अर्को राजा चाहियो भनेको लडाइँ छ, अर्को यो बिचमा आएर नयाँ र पुरानोको लडाइँ छ।
नयाँ र पुरानो, एउटा सही र गलत भन्ने पनि छ।
सही र गलत भन्ने चाहिँ छँदै छैन, यो चाहिँ एकदम आएको छैन। र अहिले धरानको हेर्नुहुन्छ भने तपाईँको उम्मेदवारको हिसाबले पनि हेर्ने भए, सबै कुराले हेर्ने भने नेपाली कम्युनिस्ट पार्टीको समस्या चाहिँ के हो भन्दाखेरि सङ्गठन उहाँहरूको राम्रो रहेन रहेछ, त्यही मात्रै हो उहाँहरूको कमजोरी। सङ्गठन यदि एमालेको जस्तो काङ्ग्रेसकै जतिको मात्रै भएको भए पनि अत्याधिक बहुमतले उहाँले जित्नुहुन्थ्यो। तर त्यो चिज पनि निर्वाचनको आम जनतामा चाहिँ त्यसले ठुलो असर चाहिँ गर्दैन, प्रभाव पार्ने हो। र उहाँको हिजो मैले राम्रो देख्छु, हर्क साम्पाङलाई हिजो सहयोग गर्ने साथीहरू मौन बसेको देख्छु, यसले पनि हर्क साम्पाङको हारको सङ्केत लगभग कन्फर्म हो।
सर, मनोज भट्टराईमाथि चाहिँ हर्क साम्पाङले बारम्बार खोला बेच्ने, सुकुम्बासीको जग्गा बेचेर प्लटिङ गरेर पैसा कमाउने, हिजो भैँसी चराउनेको छोरा भन्नुहुन्छ नि, वास्तवमा मनोज भट्टराईको आय स्रोत के हो तपाईँलाई के थाहा छ?
अब यो कुरा अस्ति पनि मैले थोरै भनेको छु। अहिले चाहिँ के कुरा क्लियर छ, उहाँको धेरै कुरा क्लियर आएको छ।
मनोज भट्टराई भूमाफिया हो कि होइन?
भूमाफिया चाहिँ होइन।
के हो सर उहाँको आम्दानीको स्रोत के हो खास?
उहाँको पहिला त पहिलो कुरा अलिअलि पैतृक पनि थियो। हिजो रेलवेमा मूल्य थिएन, पछिल्लो चरण मूल्य हाई भयो, आफै थपियो। र उहाँले काठमाडौँमा गएर 2 वर्ष व्यवसाय गर्दाखेरि राम्रै कमाएर त्यो पैसालाई चाहिँ यहाँ ल्याएर उहाँले जग्गा खरिद गरेर बिक्रीमा राख्नुभयो।
अब तपाईँ राइट ठाउँमा आउनुहोस्। काठमाडौँ जाँदा चाहिँ पारस शाहसँग मिलेर चाहिँ पारस शाहले पैसा दिएको पनि भन्ने रहेछ कि उहाँलाई,
त्यो भन्ने हल्ला सुनिन्छ, तर त्यस्तो चाहिँ देखिँदैन। किन देखिँदैन भन्दा उहाँले त्यो पैसा ल्याएर यदि पारस शाहबाट ल्याएर अथवा कालो धन ल्याएको भए त उहाँले प्रोपर्टी किन्दा त्यो स्रोत त खोल्नु पर्थ्यो होला नि त। त्यो स्रोत त खुलो र उहाँले उ गर्नुभयो। त्यस कारणले उहाँ अलिकति अब्बल व्यवसायी भनेर भन्नुहुन्छ अहिले। त्यो के हो भन्दा उहाँले जग्गाको काममा चाहिँ खरिद र बिक्रीमा उहाँले राम्रो आय आर्जन गर्नुभयो। र उहाँको एउटा चिन्तन के छ भने राजनीतिक संस्कार देखिन्छ कि सर।
त्यसमा मैले प्लस गरेँ। अब यो जनमुक्ति सेना हो कि होइन तपाईँहरूलाई थाहा होला, एकजना रक्षे कुमार भन्ने पनि उठ्नु भएको छ कि यहाँबाट सुनसरी एकबाट, उहाँले एउटा गम्भीर प्रश्न उठाउनु भयो अस्ति।
ए हो
उहाँ चाहिँ 62-63 साल पछाडि जब शान्ति प्रक्रियामा आयो माओवादी, साबिकको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट, त्यस पछाडि तर मार्नु मात्रै आएको हो मनोज भट्टराई चाहिँ भन्नुभयो क्या। उहाँ नक्कली माओवादी हो र
हो। अब यहाँनिर कुरा होइन, अब मलाई पनि के कुरा क्लियर छैन भने म पनि हिजोको त्यति बेलाको माओवादी होइन, म समर्थक मात्रै हो।
अवसरवादी माओवादी भनौँ न।
त्यसो भएकोले अहिले उहाँको त्यो हिजो के थियो त्यो चाहिँ मलाई पनि थाहा छैन, अब थाहा नभएको कुरा चाहिँ थाहा छैन भन्नुपर्छ। तर उहाँ के हो भन्दाखेरि नेपाली राजनीतिमा यदि त्यसो हो भने त जनयुद्ध लडेकै मान्छेले मात्रै हुन्थ्यो भने त यो खुल्ला राजनीतिमा आइसकेपछि त्यो त पार लाग्दैन र विज्ञान पनि त्यस्तो हुँदैन। हिजो जे थियो त्यही खाइरहँ। हिजो हामी चिया खान्थ्यौँ सर, दुध चिया राम्रो लाग्थ्यो, तर आज हामी दुध चिया राम्रो लाग्दैन, कफी राम्रो लाग्छ, ग्रिन टी खान्छौँ हेल्थको हिसाबले, त्यो चिया चाहिँ ठिक छैन भन्छौँ। त्यस्तै हिजो जनयुद्ध गरेकै मान्छे राम्रो छन् भन्ने त छैन नि त सर। भ्रष्टाचारको मुद्दा लाग्ने जनयुद्धका कमान्डरहरू देखिएन नि त सर, फटा पनि त हुन्छ नि। बादल जस्ता मान्छे काङ्ग्रेस के अरे एमालेमा पुगेका छैनन् सर। हिजोको त उसले सबभन्दा माओवादीभित्र त पहिलो चरणदेखि पछिसम्म असर पाउने मान्छे हो। तर हो। त्यसो भएको हुनाले उहाँले पछिल्लो चरण पार्टीमा योगदान गरेकै देखिन्छ। अब हिजो भूमिगत भएको बेला उहाँले आन्तरिक रूपमा कति सहयोग गर्नुभयो, के गर्नुभयो, त्यो चाहिँ हिजो पार्टीभित्रका जिम्मेवार मान्छेले मूल्याङ्कन गर्ने कुरा हो, तर त्यसले ठुलो असर गर्दैन।
भनेपछि उहाँले जति पनि व्यवसाय गरेर कमाउनु भयो त्यो चाहिँ व्हाइट मनी नै हो,
व्हाइट मनी हो। किन व्हाइट मनी हो भने त्यसको आधार भनेको दुई पटक उहाँले वडाध्यक्ष जित्दाखेरि उहाँको स्रोतहरू प्रत्येक निर्वाचनमा राख्नै पर्छ, त्यस कारणले पनि उहाँ क्लियरै हो। र उहाँले जग्गा कारोबार गर्दा पनि त्यो स्रोत चाहिन्छ, खरिद गर्दा नि चाहियो, कहाँबाट पैसा आयो भन्ने कुरा, ती सबै कुराले गर्दा उहाँले कमाएको अहिले पछिल्लो चरणको सबै सम्पत्ति चाहिँ व्हाइटै हो। र उहाँ अथाह फेरि पैसा भएको मान्छे चाहिँ होइन, जसरी हल्ला गरिन्छ त्यसरी भएको मान्छे चाहिँ होइन, तर अलिक राम्रो व्यवस्थित रूपमा उहाँ भएको मान्छे चाहिँ हो।
जसरी हल्ला गरिएको।
फेरि
अहिले उहाँको अहिले पनि व्यवसाय चाहिँ के हो सर? रियल इस्टेटै भन्छ कतिले
रियल इस्टेटै भन्नुहुन्छ उहाँ आफैले पनि, उहाँको अहिले पनि कति ठाउँ छ, अनि सहकारी के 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 अब व्यवसायसँग उहाँ जोडिएकै मान्छे हुनुहुन्छ, स्कुलहरूमा पनि छ उहाँको लगानी।
छ भन्छ।
त्यो भएर उहाँ एउटा नेताहरू नेपालको राजनीतिमा चाहिँ नेताहरू स्रोत नभई राजनीति मात्रै गर्छन् नि, तर उहाँ त्यो चाहिँ होइन, स्रोत सहित राजनीति गर्ने मान्छे हो। र 17मा गरेको उहाँको भूमिकाले गर्दा पनि त अहिले सबैले मानेको छन्।
अब हामी अन्त फेरि गरौँला होइन सर?
हजुर,
मनोज भट्टराई र हर्क साम्पाङ रोज्दाखेरि तपाईँले चाहिँ मनोज भट्टराई रोज्नुभयो, यसको खास कारण दिनुहोस् न सर।
त्यही हो, मैले अघि भने नि मुख्य एउटा कारण यो यहाँ धरानमा रहेको धार्मिक सहिष्णुता खलबलिएको छ, त्यसलाई ट्र्याकमा ल्याउन एक, दुई धरानको विकास निर्माणलाई समानुपातिक समावेशी ढङ्गले निर्माण गर्न, तेस्रो धार्मिक यहाँ चाहिँ खलबल छ। यहाँ अहिले पनि अहिले कुरा आइरहेछ कि निर्वाचनमा यसो सुन्छु म, हर्क साम्पाङले चाहिँ क्रिस्चियन धर्मलाई राष्ट्रिय धर्म बनाउँछु भनेर क्रिश्चियनको भोटले जित्दैछ भन्ने पनि हल्ला छ। त्यो त क्लियर देखिन्छ, त्यो कुरा आइसकेको छ, कति क्लिपहरू पनि छ अरे, मैले पनि अलिअलि सुनिरहेको छु। तर त्यस्तो हो भने यो धार्मिक अन्तिममा केही चलेन भने धर्मलाई समाउँछ के राजनीति गर्ने मान्छेहरूले जित्नको लागि, मलाई त्यही समाएको जस्तो लाग्छ। तर क्रिस्चियन समुदाय पनि त्यति अन्धो छैन। जब हिजो बहुदलीय व्यवस्था आउँदा उहाँहरूलाई नेपालमा आफ्नो धार्मिक प्रचारलाई व्यापक गर्न सहज अलिअलि हुँदै थियो, तर 62-63 पछाडि नेकपा माओवादीको र 62-63 को आन्दोलन पछाडि बल्ल उहाँहरूलाई सहज भएको, धार्मिक निरपेक्षता आइसकेपछि उहाँहरूलाई सहज भएको, त्यो कुरा चाहिँ क्रिस्चियनको जिम्मेवार मान्छेले चाहिँ भुल्दैन। उहाँ क्रिस्चियनप्रति सफ्ट नै देखिनुहुन्छ र उहाँको निर्वाचनमा पनि टिका लाउने अभियान थियो नि, क्रिस्चियन होइन भन्ने देखाउन गरेको जस्तो मलाई चाहिँ साइकोलोजिकल रूपमा लाग्यो के। त्यसो भएकोले उहाँको मैले सुन्छु उहाँको परिवारहरू पनि क्रिस्चियन छन् अरे भनेको सुन्छु। त्यो त अब कति आधिकारिक हो त्यो त मैले आफैले देखेको त छुइनँ, तर उहाँ फेरि पास्टरै चाहिँ होइन फेरि, र उहाँको भित्री आत्माले क्रिस्चियन मन पराउन सक्छ, मैले अर्को मन पराउन पाउँछु, तर उहाँले गर्ने एक्टिभिटीमा चाहिँ त्यो देखिनु भएन, तर त्यो उहाँको चाहिँ त्यो देखियो प्रष्ट। त्यस कारणले गर्दा पनि यो जातीय सहारा जसले लिने, के अरे धार्मिक सहारा लिन थाल्छ नि, त्यो राजनीति चाहिँ लामो जाँदैन सर, सिद्धिन्छ।
सर
अब उहाँलाई मैले खेदो लाएर सिद्ध्याउन लागेको मान्छे होइन, धरान अप्ठ्यारोमा जाँदैछ भनेर त्यसलाई जोगाउन खोजेको मात्रै हो।
गएको त यसैले हो नि फेरि।
फेरि सत्य चाहिँ यही हो। फेरि सर तपाईँ यहाँ अहिले साँच्चै भन्नुहुन्छ भने एउटा बच्चा अस्ति बाल मुद्दा के के पनि लाग्यो नि सर, त्यसले गर्दाखेरि यो धरानमा तपाईँको बच्चा बच्ची समेत माटो भन्छ, कोही के भन्छ, यस्तो खालको अवस्था सिर्जना गर्नु भनेको चाहिँ खराब हो सर। त्यो खराब भएको हुनाले यी सबै कुराले उहाँलाई प्रभाव पारेको छ र उहाँको अहिले पछिल्लो एक्टिभिटीले पनि के देखाउँछ भने उहाँ हार्दै हुनुहुन्छ भन्ने उहाँको यसो हेर्दाखेरि देखिन्छ। साइकोलोजिकल रूपमा उहाँ मनस्थिति चाहिँ म खतरामा गएँ भन्ने घन्टी बजिसकेको छ। त्यही भएर उहाँले प्रधानमन्त्री पनि भन्न छोड्नुभयो, अलिक आक्रामक अहिले अलिक छोड्दै हुनुहुन्छ नि त, जित्ने पपुलर मात्रै कुरा गर्दै हुनुहुन्छ। र त अस्ति मिडियालाई उहाँले उहाँको ग्रुपले चाहिँ हात हालिसकेपछि चाहिँ उहाँ निकै गलेको लाग्छ, उहाँ गलिसक्नुभयो र त्यहाँ गलेको देखिन्छ। र उहाँले फेरि त्यो मिडियाले एक्सन गरेको भए त्यहाँ छलफल बहस गरेर उहाँहरूलाई जे होस् एउटा सहज वातावरण बनाइदिएको भएर मात्रै उहाँ अहिले यतिको अवस्थामा हो, नभए उहाँ सिद्धिनुहुन्थ्यो।
साबिकको माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीकै कोशी प्रदेश अथवा 1 नम्बर प्रदेश कमिटी सदस्यले चाहिँ हर्क साम्पाङलाई चाहिँ हिजो नक्कली माओवादी भएर चन्दा उठाउँदा चाहिँ लेबर क्याम्पमा लगेर कुटेको भनेर बोल्नु भएको छ एउटा सन्तोष लिम्बू सरले। तपाईँलाई यसको बारेमा के जानकारी छ?
होइन, त्यतिखेर हिमाल मिडियामा लेखेको त देखेकै हो मैले होइन, र उहाँलाई त्यो लेबर क्याम्पमा राखेको भन्ने पनि सुनेकै हो। अब त्यहाँ उहाँलाई चाहिँ तपाईँको अब यातना दियो दिएन चाहिँ त्यो बेग्लै कुरा हो, तर अब यातना दिन पाइँदैन, त्यो द्वन्द्वको त्यो एउटा सर्वमान्य नीतिले पनि त्यसरी चाहिँ उहाँलाई नियन्त्रण गरिसकेपछि त्यसरी यातना दिन चाहिँ नमिल्ने, तर दिएको भन्ने बुझिएको छ।
कुट्ने मान्छे नै छ अरे अहिले पनि।
अब त्यो कुरा चाहिँ उहाँले त फेरि स्वीकार्नुहुन्न। सत्य कुरा स्वीकार्नु नै महानता हो, तर सत्य कुरा नस्वीकार्नु चाहिँ फेरि अपराध हो सर।
तपाईँहरूमाथि एउटा च्यालेन्ज गर्नुभएको छ क्या उहाँले, जसले कुट्यो भने त्यो मान्छे सार्वजनिक रूपमा कहिले बोल्छ भन्नुभएको छ कि।
हर्क साम्पाङको एक्टिभिटीले त खतरा देखिन्छ नि त। तपाईँको यति बोल्नु भनेको पनि उस्तै मान्छेले त आँट हिम्मत गर्दैन नि त सर। त्यो भएकोले तर आँट हिम्मत किन गर्नुपर्छ भन्दा धरानको भविष्य सुरक्षित गर्न त हामीले गर्नु पर्यो नि सर। चन्दा उठाउने, आर्थिक रूपमा व्यवस्थित गर्ने भन्ने त देखियो त। र अहिले पनि त तपाईँको उहाँले के भन्नुहुन्छ भन्दाखेरि चन्दा नउठाउ के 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 भन्ने छ नि त, तर उहाँले चाहिँ हामीले ल्याएर दिन्छन्, हामीले लिन्छौँ भन्नुहुन्छ सिधा सिधी,
अनि चन्दा बिना पार्टी चल्छ भन्दा चल्दैन भन्नुहुन्छ होइन।
क्लियर छ उहाँको।
अनि सबैभन्दा चन्दा कसलाई आउँछ, मलाई नै आउँछ भन्नुहुन्छ। जनताले भोट पनि दिन्छ चन्दा पनि दिन्छ भन्नुहुन्छ होइन। अनि तपाईँको घर कसरी चल्छ भन्दाखेरि चाहिँ फेरि रिसाउनुहुन्छ कि,
हो, त्यही त कन्ट्राडिक्सन कुरा छ त सर। तपाईँहरूले सही कुरा सोधेको हो नि त। मेरो घर यो तरिकाले चलाउँछु, मेरो आय स्रोत यो हो।
फेरि अरूको चाहिँ सोध्नुहुन्छ कि सबै फेरि।
अब ऊ मनोज भट्टराईको चाहिँ विवरण पेस गर भन्नुहुन्छ र उहाँले भनिदिइसक्नुभयो सम्बन्धित ठाउँमा मैले गरेकै छु, पब्लिक डिबेटमा गर्नु पर्यो भने म अगाडि गर्छु पनि भनिसक्नु भएको छ, भानुचोकमा गर्नु पर्यो भने म गर्छु भनिदिनु भएको छ।
भानुचोकमै
हर्क साम्पाङ आउनुहुन्न। त्यसले के देखाउँछ भने ब्लेम लगाएर चाहिँ आफ्नो पक्षमा मान्छेहरूलाई सहभागी गराउने उहाँको नीति हो। मेनुपुलेट गर्ने नीति त उहाँको राम्रो छ नि त। होइन, कसैले दिनु गलत होइन, तर त्यो दिएको चिज कहाँ परिचालन गरे भनेर त्यसको फेरिस्त नबुझाउनु चाहिँ फेरि भ्रष्टाचार हो। उहाँको के अरे कोषाध्यक्ष के यो अभियान कोका अभियानको कोषाध्यक्षले भन्नु,
दत्त लिम्बू
अब उहाँले मैले पटक पटक मिडियामा सुन्छु, म त्यहाँको सार्वजनिक गर्छु गर्छु भनेको मात्रै सुन्छु। उहाँ त अहिले त समानुपातिक उम्मेदवार पनि हो नि त, उहाँले गर्नु पर्दैन त, गर्दा त राम्रो हुन्थ्यो होला नि त, उहाँहरूकै नामले प्लस हो नि त। अहिले मैले गर्नुपर्छ भन्दाखेरि हे यसले सब हामीले आएको पैसा खोजो भन्नुहुन्छ, तर मैले त्यो खोजेको होइन। उहाँ दिनेले त कसरी गर्छ, उसँग पोजिटिभ भएर दिएको हो नि त।
दिनेले खोजेको छैन भन्नुहुन्छ।
तर एक दिन फेरि त्यसको परिणाम आउनु पर्यो भने फेरि त्योभन्दा तल कहाँ जानुपर्ने अवस्था कहाँ पुग्छ नि सर।
हर्क साम्पाङलाई चन्दा दिएन भने हर्क साम्पाङ चल्न सक्छ सर?
अहिलेको परिस्थिति हेर्दा त चल्न सक्ने देखिँदैन, अहिलेको परिस्थिति हेर्दा चल्न सक्ने देखिँदैन र यो निरन्तर आइरहन्छ भन्ने पनि ग्यारेन्टी छैन है। अनि पार्टी जस्तो मात्रै होइन, तपाईँको उहाँको निर्वाचन परिचालनमा बसै आधी बस मान्छे छन् र पनि बसै चढाएर हिँड्नु हुँदो रहेछ त, अरूले त त्यसो गरेको छैन नि सर। त्यसो भएकोले अहिले धरानमा जसरी हिजो मान्छेले भन्थ्यो नि पैसाको खोलो बगाएर चाहिँ मत किन्छन् भन्ने थियो नि, त्यो चाहिँ अहिलेसम्म देखिएको छैन है सर, पटक्कै देखेको छैन। अब यो 4-5 दिन बिचमा के होला नहोला, तर हुने सम्भावना पनि त्यति मैले देखेँ। उहाँको पछिल्लो गतिविधिले, राजनीतिक दल खोजेले पछाडिको गतिविधिले त यसले यो मुलुकलाई झन् अर्को भड्कालोमा लान्छ भन्ने हो सर।
रन्जु दर्शना हुँदै हर्क बालेनसम्म आइपुग्दाखेरि जनताले जसरी नयाँ खोजेको थियो नि, नयाँ पनि मूलधारमा लान खोजेको थियो नि, त्यो चाहिँ देखिएन है सर।
देखिएन सर,
पुरानो दलमै विकल्प खोज्नुपर्ने हो कि?
बाध्यता आइसक्यो त सर। राजनीतिक संस्कार त देखिएन त, तपाईँले देखिहाल्नुभयो त। हिजो चाहिँ स्वतन्त्र मान्छे भनेर मन्त्रीहरूमा नियुक्ति गरेको होइन सर, ती सबै मान्छेहरू अहिले त रासोपा भएर निस्के त। हो, यसले के देखाउँछ भने यो देशलाई आगो लगाएर लुट्नेहरूको प्रतिस्पर्धा पनि देखियो नि त सर। अब
धरानमा पनि आगो लाग्यो नि सर।
धरानमा आगो लागेको कुरा त प्रष्ट छ त, भिडियो क्लिपहरूले भन्छ त, कसले गर्यो भन्ने प्रष्ट छ। अहिले मैले नभनेको मात्रै हो, तर कसले गर्यो भन्ने प्रष्ट देखिन्छ। को कार्यकर्ता, कसका कार्यकर्ता त्यहाँ थिए त, र त्यसलाई उक्साउने को थियो त?
त्यो कुरा त प्रष्ट देखिन्छ। त्यसले गर्दाखेरि त्यति बेला मैले के भन्छु भने धरानमा 3टा दमकल छ भन्ने म बुझ्छु, तर 3टा दमकलमा एउटा मात्रै परिचालन गरियो के सर, अरू चाहिँ बिग्रेको थियो अरे के सर। अनि कस्तो खालको म्यानेजमेन्ट गरेको रहेछ त उहाँहरूले। र धरानमा साँच्चै भन्नुहुन्छ भने एउटा शासक र तपाईँको नगरपालिकामा जाँदा हिजो मेयर हर्क साम्पाङ हुँदाखेरि मान्छेले आफ्नो कुरा राख्न डराउँथे के सर। त्यहाँको कर्मचारीहरू त अब सहज भयो भने उनीहरू त सहज हुने हो, तर पनि हिजोभन्दा आज सहज छ भन्छन् उनीहरूले पनि। राजनीतिक संस्कार त चाहिन्छ नि सर। अब त्यो संस्कार नबोकेकोले अब उहाँको भविष्य चाहिँ गाह्रै छ सर। र अहिले अस्ति पनि मैले घोषणा गरेको थिएँ, अब हर्क साम्पाङले धरानबाट नजित्नु भनेको चाहिँ श्रम संस्कृति पार्टीको भविष्य चाहिँ सिद्धिएकै हो, सिद्धिन्छ। र उहाँको अहिले जसरी अस्ति हामी 138 सिट ल्याएर बहुमत ल्याउँछौँ भन्नुहुन्थ्यो नि, अहिले त हराइसक्यो नि सर। रियल कुरा त के रहेछ भने 109 जना मात्रै उठाएको रहेछ, 138 सिट कहाँबाट आउँछ? 100% हुँदा त आउँदैन नि सर। यस्ता कुरा यो भ्रममा पारेको कुरा त बिस्तारै बिस्तारै खुल्दै जान्छ नि त, यी भ्रम भएको त खुल्दै गएको छ नि त सर अहिले। त्यसले गर्दाखेरि पछिल्लो चरणको राजनीतिक उसलाई हेर्दाखेरि यो नेपाली राजनीतिमा उहाँले जितेर जानुभयो भने पनि मैले उहाँले ठुलो परिवर्तन गर्नुहुन्छ भन्ने मलाई आशा छैन। एउटै कुरा हो, उहाँले आफ्नो कुरा चाहिँ जबरजस्त राख्नुहुन्छ त्यति हो, तर जनताको कुरा चाहिँ सम्बोधन हुँदैन। राष्ट्रिय पार्टी त बन्ने सम्भावना निकै घटेर गएको छ। हर्क साम्पाङ हार्यो भने त सकियो त सर, एक सिट पनि आएन भने त जति समानुपातिको मत आए पनि राष्ट्रिय पार्टी बनेन नि त। एक सिट त जित्नै पर्यो नि त यो प्रक्रियामा जानको लागि। कारणवश उहाँले एक सिट जित्नु भएन त राष्ट्रिय पार्टी बन्नै सकेन नि त। हिजो महाकुनेको जस्तो हुन्छ नि त सर, नजिकै पुर्याएर अलिकतिले गर्दाखेरि अड्केको हो नि त। हार्नु भनेको त हर्क साम्पाङ मात्रै होइन, उसको पार्टी राजनीति सबै चिज डेट स्प्याक हो सर। यो कस्तो देखिन्छ भने यसले के देखाउँदैछ उहाँको एक्टिभिटीले भने यो भदौमा उम्रेको च्याउ जस्तो देखिँदैछ क्या। भदौरे भेलमा आएको भेल र च्याउ हुन्छ नि सर, भदौमा फुर्रै बर्रै आउने, भोलिपल्ट फेरि के हुने सर, लाताक लुतुक हुनेछ नि, हो त्यस्तो जस्तो पो देखिँदैछ। त्यति धेरै त भन्नु नहुने हो, तर त्यसको फेरि त्यसको त्यो अवस्था सिर्जना गर्ने चाहिँ फेरि हर्कजीकै हो। यो पछिल्लो राजनीतिक रूपमा उहाँले गरेका भाषण, उहाँका आवाज, उहाँको एक्टिभिटीले यो चाहिँ गरेको हो। हर्क साम्पाङले जित्नु नजित्नु भनेकै फेरि त्यो अवस्था जानु नै हो सर। जित्दैन, जित्दैन, धरानमा त जित्दैन, तर जित्दाखेरि राम्रै थियो। उहाँले पनि नयाँ कुरा एउटा एक दुईवटा एजेन्डा त ल्याएको छ नि त, राम्रै एजेन्डा ल्याएको छ। काङ्ग्रेस एमाले जित्नुभन्दा त, राप्रपाले जित्नुभन्दा त हर्कले जित्नु धेरै राम्रो हो नि त सर। अनि रासपाहरूले जित्नु भनेको विदेशी शक्तिबाट चलेको भन्ने कुरा त प्रश्न आइसक्यो सर। त्योभन्दा त हर्क साम्पाङले जित्नु त राम्रो हो नि त सर।
अब हर्क साम्पाङको बारेमा यति ठोक्का दिएर फर्स्ट टाइमै धरानमा तपाईँ बोल्नुभयो होला, अब गालीको त वर्षा हुने पनि छ तपाईँलाई।
गालीलाई त म स्वीकार्छु नि सर। मैले आज बोलेका कुराहरू भोलि त्यो अवस्थामा उहाँले जिते पनि हारे पनि त्यो अवस्थामा गएन भने त्यतिखेर त मैले समीक्षा गरेर म आलोचित हुनुपर्छ।
अब तपाईँलाई मनोज भट्टराईले कति पैसा दियो भन्छन् सर?
हो, यहीँनिर छ। मनोज भट्टराईसँग मेरो फेरि भेट नभएको कति दिन भइसक्यो सको सर, र फोनमा पनि मैले कुरा गरेको छुइनँ। मेरो एउटै मात्रै कुरा हो, धरानको उम्मेदवारहरू भए मध्येको विकल्पको रूपमा मनोज भट्टराईले मैले अगाडि मेरो आफ्नो सहमति जाहेर गरेको हो कि सर। त्यस कारणले गर्दाखेरि मलाई त गालीसँग आपत्ति छैन। भोलि तपाईँले हाल्ने बित्तिकै फरर गाली आउँछ, तर कस्ता गाली आउँछन् भन्ने कुरा समीक्षा गर्छु। राम्रो गाली आउनेलाई कमेन्ट गर्छु, नभए गर्दिनँ सर। धरानको एउटा लामो समयदेखि म यही जन्मेको मान्छे त होइन, तर म त लगभग 20 वर्षभन्दा माथिदेखि धरानमा छु नि त सर, कर्मथलो बनाएको छु। अब त जन्मथलो जस्तो भइसकेको छ। र धरान हिजो कस्तो थियो म आउँदा, अनि बिचमा कस्तो भयो, 62-63 पछाडि कस्तो भयो, अहिले कस्तो भयो भनेर हेरिरहेको छु नि सर। त्यसले गर्दा पनि मैले यति खुलेर बोल्नुपर्छ, यहाँका बुद्धिजीवीहरू नबोलेको हुनाले मैले खुलेर बोल्नुपर्छ भनेर मैले धक खुलाएरै बोलेको हो सर।
समय र संवादको लागि धन्यवाद sir.
Thank you sir, thank you.